साथीहरु, के तपाईहरु पनि युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ र हजुरहरूले चाहिँ अपलोड गरेको भिडियोबाट चाहिँ हजुरहरूले न त 1K subscriber complete गर्न सक्नुभएको छ, न त हजुरहरूले चाहिँ 4000 घण्टा वाच टाइम नै कम्प्लिट गर्नुभएको छ र हजुरहरूले चाहिँ च्यानल मोनेटाइज गर्न सकिरहनु भएको छैन भने आजको यस भिडियोमा म हजुरहरूलाई हामीले कुन ट्रिक लगाउँदाखेरि चाहिँ हजुरहरूको च्यानलमा सजिलै तरिकाबाट एउटा भिडियोबाट हजुरहरूले 1K subscriber र 4000 घण्टा वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ र हजुरहरूले आफ्नो च्यानललाई मोनेटाइज गरेर युट्युबदेखि पैसा कमाउन सक्नुहुन्छ त भन्ने विषयमा जानकारी दिन गए साथीहरु। त्यसको लागि साथीहरु मैले चाहिँ मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुपर्ने हुन्छ। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला साथीहरु, किनकि साथीहरु यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। अब चाहिँ हजुरहरूलाई जस्ट साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरु। सर्वप्रथम त साथीहरूलाई चाहिँ मैले मेरो मोबाइलमा रहेको वाइटी स्टुडियोलाई ओपन गरेर देखाउने छु साथीहरु। यहाँ साइडमा मैले मोबाइलको स्क्रिन रेकर्ड सेयर गरिसकेको छु साथीहरु। सिम्पली मैले यहाँ वाइटी स्टुडियोलाई ओपन गर्दै साथीहरु, वाइटी स्टुडियोलाई ओपन गर्ने बित्तिकै साथीहरु यो चाहिँ मेरो अर्को च्यानल रहेको छ, मेन च्यानल रहेको छ साथीहरु। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ च्यानलको नेम रहेको छ BKS YouTube channel 0.2 रहेको छ साथीहरु। यदि हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गरेर राख्नु भएको छैन भने हजुरहरूले यस च्यानललाई सब्स्क्राइब गरेर पनि राख्न सक्नुहुन्छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, अब यहाँ 1 मन्थभित्र आएको भ्युज रहेको छ साथीहरु 2,52,200 भ्युज आइसकेको छ। त्यस्तै गरी अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ वाच टाइम रहेको छ साथीहरु, हाम्रो 12,500 घन्टा चाहिँ वाच टाइम यहाँ कम्प्लिट भइसकेको छ। त्यस्तै गरी तल देख्न सक्नुहुन्छ सब्स्क्राइबर रहेको छ साथीहरु 3700 के, मतलब कि 3700 सब्स्क्राइबर चाहिँ यहाँ कम्प्लिट भइसकेको छ साथीहरु। त्यस्तै गरी अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ NPR रहेको छ साथीहरु 5900 रुपियाँ चाहिँ यहाँ मेरो मन्थली इन्कम भइरहेको छ साथीहरु। अब म हजुरहरूलाई चाहिँ यहाँ मैले कन्टेन्टमा क्लिक गरिदिएँ। कन्टेन्टमा क्लिक गर्ने बित्तिकै साथीहरु अब मैले हजुरहरूलाई थोरै थोरै स्क्रोल गरेर यहाँ त हजुरहरूलाई म यहाँ देखाउने छु साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो मेरो च्यानल रहेको थियो साथीहरु, पहिला चाहिँ टेक सम्बन्धी च्यानल रहेको थियो साथीहरु। मैले यहाँ टेक सम्बन्धी विभिन्न भिडियोहरू चाहिँ यहाँ मैले अपलोड गरिसकेको छु। करिबन साथीहरु 150वटा चाहिँ टेक च्यानलको भिडियो अपलोड गर्दा पनि मेरो च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर चाहिँ कम्प्लिट भयो, 4000 घन्टा वाच टाइम पनि कम्प्लिट भयो साथीहरु, तर भ्युज चाहिँ एकदमै लोमा गयो। त्यसकारण साथीहरु मैले चाहिँ यहाँ माथिबाट हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरु, मैले एन्टरटेनमेन्ट क्याटेगोरीमा यहाँ काम गर्न स्टार्ट गरेँ। एन्टरटेनमेन्ट क्याटेगोरीमा काम गर्न स्टार्ट गरिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ दरबार हत्याकाण्ड मैले बनाएको छु, नेपालको इतिहास रहेको छ। त्यस्तै गरी साथीहरु मानव जातिको उत्पत्ति रहेको छ, डाइनोसरको अन्त्य रहेको छ। त्यस्तै गरी साथीहरु यहाँ देख्न सक्नुहुन्छ कन्ट्रीहरूको बारेमा पनि मैले यहाँ भिडियो बनाएको छु साथीहरु। त्यस्तै गरी अब मैले हजुरहरूलाई चाहिँ मेरो यहाँ पपुलर भिडियो चाहिँ म यहाँ सेलेक्ट गरेर देखाइदिएँ साथीहरु। मैले यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु मैले बनाएको छु नेपाली पैसा कसरी र कहाँ छापिन्छ त भनेर चाहिँ मैले टाइटल राखेर मैले एउटा भिडियो अपलोड गरिदिएँ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ थम्बनेल मैले यहाँ राम्रै तरिकाबाट बनाएर राखिदिएको छु। त्यस्तै गरी साथीहरु मैले चाहिँ यहाँ भिडियो पर्फर्मेन्समा मैले यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ कि साथीहरु यो चाहिँ मैले 3-4 दिनभित्र मात्र अपलोड गरेको भिडियो रहेको छ साथीहरु। भ्युज गएको छ साथीहरु, यहाँ देख्न सक्नुहुन्छ 1,74,000 भ्युज यहाँ गइसकेको छ साथीहरु। तिमीले अब म हजुरहरूलाई यहाँ वाच टाइम देखाउने छु साथीहरु। यहाँ देख्न सक्नुहुन्छ वाच टाइम रहेको छ साथीहरु, हाम्रो 10,000 घन्टा वाच टाइम चाहिँ यहाँ कम्प्लिट भइसकेको छ साथीहरु। अब हामीलाई च्यानल मोनेटाइज गर्नको लागि साथीहरु हामीलाई मात्र 4000 घन्टा वाच टाइम भए चाहिँ पुग्छ साथीहरु। त्यस्तै गरी साथीहरु अब म हजुरलाई यहाँ सब्स्क्राइबर बेस देखाउन गएँ साथीहरु। यो भिडियोले चाहिँ 3000 सब्स्क्राइबर यहाँ कम्प्लिट गरिसकेको छ। अब हामीलाई एउटा युट्युब च्यानल मोनेटाइज गर्नको लागि मात्र 1K subscriber भए पुग्छ साथीहरु। त्यस्तै गरी मैले यहाँ चाहिँ अब यो भिडियोले कति इन्कम गरिरहेको छ भनेर यहाँ देखाउन गएँ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ 4100 रुपियाँ चाहिँ यो भिडियोबाट बनिसकेको छ। भिडियो चाहिँ यहाँ मेरो निकै नै गइरहेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ एरो माथि रहेको छ। अब म हजुरहरूलाई यहाँ यसको इम्प्रेसन पनि देखाउने छु साथीहरु। इम्प्रेसनमा कति गएको छ भने साथीहरु सिम्पली मैले यहाँ रिचमा देखाइदिएँ साथीहरु। देख्न सक्नुहुन्छ 1.9 मिलियन चाहिँ इम्प्रेसन पठाइसकेको छ युट्युबले। अब त हजुरले सोच्नुहुन्छ कि यो इम्प्रेसन के रहेको छ भनेर। जब कि हजुरहरूको भिडियोमा इम्प्रेसन जान्छ तब हजुरहरूको भिडियोमा भ्युज आउन थाल्छ साथीहरु। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 1.9 मिलियनमा चाहिँ यो भिडियो चाहिँ यहाँ सो गरेको छ, तर क्लिक गरेको छ 1,74,000ले क्लिक गरेर 3000 सब्स्क्राइबर कम्प्लिट भइसकेको छ साथीहरु। अब हजुरहरूले पनि मेहनत गर्नुहुन्छ, तर हजुरहरूले चाहिँ अलिकति ट्रिक लगाउनु भएन भने हजुरहरूले चाहिँ च्यानल ग्रो गर्न सक्नुहुन्न साथीहरु। त्यसकारण हजुरहरू चाहिँ कुनै पनि क्याटेगोरीको लागि हजुरहरू बन्नुभएको हुनसक्छ। हजुरहरूले जस्तो कि टेकको क्याटेगोरीमा काम गर्दै हुनुहुन्छ भने हजुरहरू इन्टरटेनमेन्टको लागि बन्नुभएको हुनसक्छ, कुकिङको लागि बन्नुभएको हुनसक्छ, ब्लगको लागि बन्नुभएको हुनसक्छ। त्यसकारण हजुरहरूले आफ्नो युट्युब हजुरहरूले चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ हजुरहरूले भिडियो बनाएर अपलोड गर्नुपर्ने हुनेछ। त्यति गर्नुभयो भने हजुरहरूको च्यानल चाहिँ कुन बेला चाहिँ बुस्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसकारण हजुरहरूले चाहिँ एउटै क्याटेगोरीमा मात्रै काम गरेर हुँदैन साथीहरू। हजुरहरूले चाहिँ जस्तो कि साथीहरू अब मैले यहाँ तल स्क्रोल गरेर आएँ भने यहाँ तल देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यहाँ मेरो टेक रहेको छ, तर हजुरहरूले भिडियो अपलोड गर्दाखेरि हजुरहरूले चाहिँ कुन भिडियो बनाउनु भएको छ, जस्तो कि साथीहरू हजुरहरूले कुकिङ बनाउनु भएको छ भने हजुरहरूले चाहिँ कुकिङको चाहिँ क्याटेगोरी सेलेक्ट गरेर भिडियो अपलोड गर्नुपर्ने हुनेछ साथीहरू। यति गर्नुभयो भने चाहिँ एउटा भिडियोबाट हजुरहरूले 1K subscriber र 4000 घन्टा वाच टाइम कम्प्लिट गरेर हजुरहरूले सजिलै तरिकाले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ साथीहरू। तर हजुरहरूले चाहिँ ठुल्ठुला युट्युबरको कुरा सुनिदिनुहुन्छ कि च्यानलमा मिक्स कन्टेन्ट अपलोड गर्न हुँदैन भनेर, च्यानलमा मिक्स कन्टेन्ट चाहिँ अपलोड गर्न हुँदैन भनेर चाहिँ युट्युबमा कहाँ लेखिएको छ कृपया साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। र धेरैजना साथीहरूको चाहिँ मैले चाहिँ कमेन्टहरू पनि देखेको छु ठुला युट्युबरको च्यानलमा र मेरो च्यानलमा पनि कमेन्टहरू आएको छ, एकअर्काले अर्कालाई सपोर्ट गरौँ भनेर चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गरिरहनु भएको हुन्छ साथीहरू। अर्काले सपोर्ट गरेर हुनेवाला छैन, सब्सक्राइब गरिदिएर मात्रै हुने छैन, हजुरको च्यानलमा भ्युज आउनुपर्छ, हजुरहरूको च्यानलले 1K subscriber र 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नुपर्छ, अनि मात्र हजुरहरूले चाहिँ पैसा इन्कम गर्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलबाट। त्यसकारण साथीहरू मैले यो भिडियो बनाउनुको अर्थ के रहेको छ भने हजुरहरू चाहिँ टेकमै काम गरिरहनु भएको छ भने हजुरहरूले कुनै पनि अर्को क्याटेगोरीमा काम गरेर भिडियो अपलोड गरिदिनु भयो भने हजुरहरूको भिडियो भाइरल हुन सक्छ। हजुरहरूले त्यो चाहिँ हजुरहरूले विचार गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने हजुरहरूको सजिलै तरिकाबाट हजुरहरूले 4000 घन्टा वाच टाइम र 1K subscriber complete गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।